सो हेलो गाइज, र आज चाहिँ म ट्रान्जिसन मेटलको वान सर्ट ल्याएर उपस्थित भइसकेको छु। हामी ट्रान्जिसन मेटल सर्टकट तरिकाले पुरै डिटेलमा बुझ्ने गरेर नै जानेछौँ भन्ने जस्तो लाग्छ, त्यो गरेर चाहिँ हामी यसलाई क्लियर गर्नेछौँ। ल, पहिला चाहिँ ट्रान्जिसन मेटल भने के हो बुझ्नुपर्ने हुन्छ। ट्रान्जिसन मेटल भनेको डी ब्लकमा पर्ने एलिमेन्टहरू हुन् जसको चाहिँ पार्सियल्ली फिल्ड डी अर्बिटल हुन्छ। पार्सियल्ली फिल्ड डी अर्बिटल हुन्छ र तिनीहरू डी अर्बिटलमा पर्छ भने तिनीहरूलाई के भनिन्छ? ट्रान्जिसन मेटल भनिन्छ। ओके, ल, they are d block element which show transitional behavior between S block and p block element. त्यो के भन्न खोजेको भने हाम्रो एस ब्लक यता परिरहेछ होइन, अनि हाम्रो यतातिर पी ब्लक छ, यो बिचमा चाहिँ के पर्छ? पी ब्लक पर्छ। भनेपछि यो डी ब्लक एलिमेन्टले एस ब्लकको घट्दै घट्दै आएको वाला प्रोपर्टी पनि देखाउँछ अनि डी ब्लकको बढ्दै बढ्दै जानेवाला प्रोपर्टी पनि देखाउँछ। भनेको यिनीहरू दुइटाको बिचको ट्रान्जिसनल प्रोपर्टी देखाउने भएकाले के भनिन्छ यसलाई? ट्रान्जिसन मेटल भनिन्छ। यति कुरा सिम्पली बुझ्नु पर्यो किन ट्रान्जिसन मेटल भनिँदो रहेछ। एउटा त हाफ फिल्ड अथवा पार्सियल्ली फिल्ड डी अर्बिटल भन्नु पर्यो, अनि अर्को चाहिँ transitional behaviour between S block and D block elements, त्यो कुरा भइहाल्यो। अनि अर्को कुरा यिनीहरूको जनरल भ्यालेन्स सेट कन्फिगुरेसन के छ? n-1 d 1 to 10 ns 1 to 10 छ हैन। यिनीहरूको यो हाम्रो जनरल कन्फिगुरेसन हो, यो याद हुनुपर्छ किनकि हामीलाई इलेक्ट्रोनिक कन्फिगुरेसन पनि चाहिन्छ, इम्पोर्टेन्ट हुन्छ। अनि के भनेको छ यहाँ? They belong to the group 3 to 12, 3 to 12 छ, यो अब जनरल नलेजको लागि याद गर्ने हो। अनि the element of the group 12, जुन हाम्रो ग्रुप 12 को एलिमेन्ट्सहरू छन् तिनीमध्ये जिङ्क, क्याडमियम र मर्करी, यिनीहरूको के छ त? फुल फिल्ड डी अर्बिटल छ। यिनीहरूको कन्फिगुरेसन भनेको 3d10 हो। यिनीहरूको फुल फिल्ड डी अर्बिटल छ, त्यही भएर यिनीहरूलाई चाहिँ के भनिँदैन हामीले? ट्रान्जिसन मेटल भनिँदैन। यिनीहरूलाई चाहिँ नन टिपिकल ट्रान्जिसन मेटल अथवा स्युडो ट्रान्जिसन मेटल भनिन्छ, त्यही भएर नै हो। किन रहेछ? यिनीहरूको चाहिँ पार्सियल्ली फिल्ड नभएर चाहिँ कम्प्लिटली फिल्ड डी अर्बिटल हुने भएकाले के भनिँदो रहेछ र यिनीहरूलाई चाहिँ नन टिपिकल ट्रान्जिसन मेटल भनेको रहेछ। र त्यसैले यिनीहरूलाई चाहिँ के टर्म गरिँदो रहेछ भन्दा they are not regarded as true transition elements. Okay, यहाँसम्म ठिक छ। ल, अब चाहिँ क्यारेक्टरिस्टिक अफ ट्रान्जिसन मेटल एकदमै इम्पोर्टेन्ट छ, यो सब हामीले डिटेलमा बुझ्ने नै छौँ। त्यसको लागि भिडियो स्किप नहानिकन एकदम डिटेलली हेर्नु हुन अनुरोध गर्दछु हैन। पहिलो हाम्रो क्यारेक्टरिस्टिक भनेको they have variable oxidation state. अब हामीलाई त थाहै छ, अब यसमा चाहिँ ट्रान्जिसन मेटलहरूले चाहिँ विभिन्न प्रकारको अक्सिडेसन स्टेटहरू देखाउँछ। जसमा चाहिँ हामीले +7 भनेको 3D सिरिजको लागि म्याक्सिमम जुन चाहिँ एमएनले देखाउँछ, म्याङ्गनिजले देखाउँछ भन्ने कुरा हामीलाई थाहा छ। ट्रान्जिसन मेटलभरिको म्याक्सिमम भनेको +8, जुन चाहिँ केले देखाउँछ? अस्मियम र रुथेनियमले देखाउँछ। यो कुरा पनि याद गर्नु होला, एमसिक्यूमा सोध्न सक्छ हैन। अनि अर्को कुरा त हामीले अघि पढिसक्यौँ त, भ्यालेन्स सेल कन्फिगुरेसन त n-1 d 1 to 10 n 1 to 2 नै हुन्छ, यो कुरा थाहा छ हामीलाई। The cation of transition element have a tendency to form complex with ligand.
यहाँ के छ? अब जुन हाम्रो transition मेटलको आयन हुन्छ, त्यो transition मेटलको आयन छ, यसले के गर्छ?
Most of the compound of transition metal are colored भनेको हामीलाई कलर कम्प्लेक्स बनाउँछ, किन बनाउँछ, कसरी बनाउँछ, त्यो फेनोमेना अब डिटेलमा हेर्ने नै छौँ।
अरू कुनै हाम्रो लिग्यान्ड भन्ने लिग्यान्ड कम्पाउन्ड, त्यो पनि हामी लिग्यान्ड भनेको त कुनै पनि आयन्स र मोलिक्युल्सहरू हो होइन।
अनि अर्को छ they are hard malleable and ductile.
त्यो चाहिँ त्योसित के गर्छ? यो transition metal आयनले कम्प्लेक्स बनाउन सक्छ।
यिनीहरू चाहिँ हार्ड म्यालिएबल डक्टाइल किन हुन्छ भन्दाखेरि यिनीहरूको चाहिँ पार्सियल्ली फिल्ड डी अर्बिटल हुन्छ।
कम्प्लेक्स भनेको के हो त्यो कुरा चाहिँ अहिले डिटेलमा हामी फेरि हेर्ने नै छौँ। अहिले यसलाई properties याद राख्नु होला।
अब 3D मात्रै कुरा नगरौँ, ट्रान्जिसन मेटलको कुरा जे पनि हुन सक्यो।
के गर्छ ट्रान्जिसन मेटल आयनले? के गर्छ? अरू आयन्स र मोलिकुलसित कम्प्लेक्स बनाउन सक्छ र ती मोलिकुलर आयनलाई के भन्दो रहेछ?
हामीले n-1 D अर्बिटलको कुरा गरौँ। सो n-1 D orbital छ, n minus D orbital छ, यो के हुन्छ त?
लिग्यान्ड भन्दो रहेछ।
पार्सियल्ली फिल्ड हुन्छ। यो के हुन्छ? पार्सियल्ली फिल्ड हुन्छ। यो पार्सियल्ली फिल्ड भएको कारणले के हुन्छ भनेपछि यिनीहरूले चाहिँ हाम्रो स्ट्रङ मेटालिक बन्डिङ बनाउन पाउँछ हाम्रो ट्रान्जिसन मेटलले। त्यही भएर यिनीहरू के हुन्छ त? हार्ड मेलिएबल र डक्टाइल हुन्छ। अर्को याद गर्ने कुरा मैले के भने, जुन हाम्रो पार्सियल्ली फिल्ड डी अर्बिटल छ भने के हुन्छ त? स्ट्रङ हाम्रो के बनाउन सक्छ यिनीहरूले? मेटालिक बन्डिङ बनाउन सक्छ हैन। यो कुरा भयो। के गर्न सक्दो रहेछ त? स्ट्रङ मेटालिक बन्डिङ बनाउन सक्दो रहेछ। यो हाई मेल्टिङ र बोइलिङ पोइन्ट पनि के हो? त्यही नै हो, सेम कुरो हो पार्सियली फिल्ड अर्बिटलको कुराले। अब चाहिँ हामी पहिलो प्रोपर्टिज हेर्न जाँदैछौँ, oxidation state of transition metal. हामीले त अघि पढिसक्यौँ ट्रान्जिसन मेटलले चाहिँ भेरियस अक्सिडेसन स्टेटहरू देखाउँछ। अब किन देखाउँछ भन्ने कुरा हामीले पढ्दैछौँ। यसको मेन कारण भनेको नै के हो भनेपछि the variable oxidation is due to Fact that n-1d and ns orbital have equal energy level जस्तो। अब हाम्रो त अब ट्रान्जिसन मेटलमा चाहिँ के हुन्छ त n-1d र ns orbital हुन्छ हैन। अब ट्रान्जिसन मेटल अक्सिडेसन स्टेट कब अटेन गर्छ? जब चाहिँ यसले ns अर्बिटलबाट इलेक्ट्रोन डोनेट गर्छ। र यदि ns बाट मात्रै डोनेट गर्यो भने त अब एउटा अक्सिडेसन स्टेट होला हैन, दुईटा होला ल मानौँ, तर त्यसमा त धेरै त हुँदैन किनकि ns मा त हटाउने इलेक्ट्रोन भनेको नै दुईवटा। तर के रहेछ भनेपछि ns र n-1d अर्बिटलको इनर्जी लेभल लगभग इक्वल हुँदो रहेछ। यसको अर्थ के हो त? ns बाट इलेक्ट्रोन निक्लिन सक्छ भने n-1 बाट नि इलेक्ट्रोन निक्लेर बोन्डिङमा पार्ट लिन सक्छ। र यदि ns बाट निक्ल्यो भने त फिक्स अक्सिडेसन स्टेट हुने भयो, र ns बाट पनि निक्लिरहेछ n-1d अर्बिटलबाट पनि निक्लिरहेछ भने के हुन्छ त? भेरिएबल अक्सिडेसन स्टेटहरू देखाउन सक्छ। यहाँ के भनिरहेछ? Hence the electron can be removed from n-1d as easily they can be removed from s orbital. मैले जे कुरा गरेँ त्यही नै कुरा यहाँ गरिरहेको छ। हामीले इनर्जी लेभल इक्वल भएपछि n-1d अर्बिटलबाट नै सजिलै निक्लिन सक्छ, ns बाट निक्लिन सक्छ भने। After the remove of ns electron the remainder is called core. यो भनेको चाहिँ हाम्रो अक्सिडेसन स्टेटकै कुरा भइरहेछ हैन। यो चाहिँ हाम्रो त्यति इम्पोर्टेन्ट चाहिँ छैन, त्यति बुझे त पुग्छ हैन, धेरै हेर्नु पर्दैन। अब कम्प्लेक्स आयनको कुरा भइरहेछ। त्यसभन्दा पहिला चाहिँ कम्प्लेक्स आयनको थोरै डिटेल बुझ्न पाएँ। कस्तो भनेपछि कम्प्लेक्स भनेको कस्तो कम्पाउन्ड भनेपछि जसले चाहिँ सोलिड र एक्वस फर्ममा पनि आफ्नो आइडेन्टिटी रिटेन गर्छ, त्यस्तालाई के भनिन्छ? हामीले कम्प्लेक्स कम्पाउन्ड भनिन्छ। अब आइडेन्टिटी रिटेन गर्छ भन्नुको अर्थ के हो त? जस्तो हामीले यसको लागि चाहिँ हामीले डबल साल्ट र कम्प्लेक्स आयनको बिचको डिफरेन्स बुझ्नुपर्छ। Double salt D complex ion C. र कुनै पनि डबल कम्प्लेक्स आयन छ भने त्यो चाहिँ त्यसको एक्वस फर्ममा के हुन्छ त? हाम्रो त्यसको कन्स्टिट्युएन्ट एलिमेन्टमा डिकम्पोज हुँदैन र डबल साल्ट हुन्छ त्यो डिकम्पोज हुन्छ। जस्तो कुनै पनि एउटा यहाँ चाहिँ तलको इक्जाम दिन जस्तो यहाँ FeCN4- 4 ion छ, यो एउटा कम्प्लेक्स हो। यो एक्वस फर्ममा के गर्दैन? एफईमा छुट्टिने हुँदैन। यो चाहिँ केमा छुट्टिन्छ त? हाम्रो भित्रको कोअर्डिनेसन स्फियर चाहिँ एउटा एन्टिटीको रूपमा बिहेभ गर्छ। यसको अर्थ यो एक्वस फर्ममा पनि FeCN4- 4 नै रहन्छ। तर हाम्रो कुनै डबल साल्ट छ भने त्यो के हुन्छ त? त्यो टुक्रिन्छ। जस्तो डबल साल्ट के हुनसक्छ? हाम्रो एउटा इक्जाम्पल लिउँ न, डबल साल्टको इक्जाम्पल भने K2SO4 वाला लिनुहोस् ल। एउटा डबल साल्टको इक्जाम्पल लिउँ, K2SO4 dot ZnSO4 dot 6S2। यो हामीले कुनै एउटा डबल साल्ट दिइरहेको छ भने यसलाई चाहिँ एक्वस फर्ममा लैजाने भने केमा टुट्छ भनेपछि के प्लसमा टुट्छ, Zn plus प्लसमा टुट्छ, SO4 minus माइनसमा टुट्छ, टुट्दो रहेछ। तर के हुँदो रहेछ भनेपछि हाम्रो यो कम्प्लेक्स आयन चाहिँ यसको कन्स्टिट्युएन्ट आयनहरूमा टुक्रिँदो रहेनछ। यो त्यही भएर यसलाई कम्प्लेक्स भनिन्छ। भनेपछि कम्प्लेक्स भनेको कस्तो के भयो त? कम्प्लेक्सको definition, complex compound are the addition compounds which can retain their identity in solid as well as liquid state. यो चाहिँ हाम्रो कम्प्लेक्सको बारेमा विस्तृत जानकारी भयो। अब चाहिँ हामीले कम्प्लेक्स आयन र मेटल कम्प्लेक्सेसको बारेमा केही थोरै कुराहरू हेरौँ। A complex ion is a positive or negatively charged species which contain a central metal atom and a suitable number of ligand attached to central metal atom. तपाईँलाई थाहा नै छ, एउटा सेन्ट्रल मेटल हुन्छ, एउटा सेन्ट्रल मेटल हुन्छ हैन, एउटा सेन्ट्रल मेटल हुन्छ, त्यसको वरिपरि के हुन्छ त? लिग्यान्डहरू अट्याच भएर बसेको हुन्छ कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाएर। भनेपछि लिग्यान्डहरूलाई के भन्न मिल्यो? Ligand are the ions or molecule which can donate lone pair of electron to the central metal atom and form coordinate covalent bond. के भन्न मिल्दो रहेछ? Ions or molecule which can donate lone pair of electron to the central metal atom and form coordinate covalent bond are called ligands. So ligand को definition भयो। अब अर्को कुरा हेर्छौँ यहाँ हामी फेरि, यहाँ हाम्रो अनायनिक कम्प्लेक्स र कटायनिक कम्प्लेक्स।
एनायनिक कम्प्लेक्स भनेको कस्तो भन्दा चाहिँ जसको चाहिँ नेगेटिभ चार्ज छ हाम्रो कम्प्लेक्स आयनको, नेगेटिभ चार्ज छ भने कम्प्लेक्स आयनको त्यो के हो? अनायनिक भयो। र हाम्रो पोजिटिभ चार्ज छ भने कम्प्लेक्स आयनको त्यो के भयो? कटायनिक भयो, हैन? ठिक छ। र यहाँ लिगान्डको के इक्जाम्पलहरू दिएको छ, त्यो इक्जाम्पलहरू तपाईँले सम्झिन सक्नुहुन्छ, हैन? ल, यहाँ दिएको छ the molecular ion attached with the central metal ion is called ligands. The ligands have one or more lone pair which can donate to metal. त अब सिम्पल कुरा नै भइहाल्यो। अब ट्रान्जिसन मेटलले किन चाहिँ कम्प्लेक्स बनाउँछ, हैन? यसका दुई तिनवटा रिजनहरू छन्। पहिला चाहिँ छ भ्याकेन्ट डी अर्बिटल। र भ्याकेन्ट डी अर्बिटल छ भनेको यसै इलेक्ट्रोनको कमी छ कि इलेक्ट्रोन डी अर्बिटलमा इलेक्ट्रोनको कमी छ भन्ने कुरा सिम्पली बुझ्नु पर्यो। र यदि इलेक्ट्रोनको कमी छ भने त्यसले लिगान्डले दिने इलेक्ट्रोन त के गर्छ? लिन खोज्छ। र यदि लिन खोज्छ भने उसले के गर्छ त? उसित बोन्डिङ गर्ने टेन्डेन्सी त बढी छ नि त, भनेपछि यसले कम्प्लेक्स कम्पाउन्ड बनाउने टेन्डेन्सी बढिरहेको थियो त्यसरी, हैन? अर्को कुरा चाहिँ यसको साइजको कुरा गर्नुपर्छ। यसको साइज सानो छ, हैन? अब ट्रान्जिसन मेटल आयन एटमको साइज चाहिँ सानो छ र यसको चाहिँ इफेक्टिभ न्युक्लियर चार्ज छ, भनेको हाम्रो जुन हाम्रो न्युक्लियसको हुन्छ, हैन, इफेक्टिभ न्युक्लियस चार्ज छ, जसको कारणले हाई इलेक्ट्रोन डेन्सिटी छ। भनेपछि न्युक्लियसमा चाहिँ के छ? हाई इलेक्ट्रोन डेन्सिटी छ भनेपछि पोजिटिभ चार्ज छ भने अब यसले इलेक्ट्रोनलाई के गर्छ त? इजिली एक्सेप्ट गर्न सक्छ। पोजिटिभ छ भने त इलेक्ट्रोनलाई चाहिँ एक्सेप्ट गर्ने टेन्डेन्सी त यसै बढी हुने भयो। त्यही भएर के गर्छ यसले? हाम्रो कोअर्डिनेट कोभ्यालेन्ट बन्ड बनाउँछ। यति कुरा छ। किन रहेछ? एउटा चाहिँ भ्याकेन्ट डी अर्बिटल भएर, भ्याकेन्ट डी अर्बिटल भएपछि लोन पेयर एक्सेप्ट गर्न इजी हुने भयो, हैन? अर्को चाहिँ के छ? यसको साइज सानो हुन्छ, त्यसको कारणले के हुन्छ? हाई इफेक्टिभ न्युक्लियर चार्ज हुन्छ र हाई पोजिटिभ चार्ज डेन्सिटी हुन्छ। पोजिटिभ चार्ज डेन्सिटी हुनु भनेको के हो? पोजिटिभ चार्ज हुनु त हो नि अल्टिमेटली। पोजिटिभ चार्ज छ भने नेगेटिभ चार्जलाई त यसले यसै नै खोज्ने भइहाल्यो, त्यही भएर चाहिँ यसले के गर्छ? कम्प्लेक्स बनाउँछ। ल, अर्को छ हाम्रो सेप अफ कम्प्लेक्स आयन्स, हैन? सेप अफ कम्प्लेक्स आयनमा हामीले पढ्नु पर्नेको मेनली भनेको चाहिँ अक्टाहेड्रल नै हो, तर हामीले टेट्राहेड्रलको र अक्टाहेड्रलको र स्क्वायर प्लानरको बारेमा अलिअलि हेर्छौँ, हैन? पहिला चाहिँ हामीले कोअर्डिनेसन नम्बरको कुरा गरौँ। कोअर्डिनेसन नम्बरबाट नै हामीले थाहा पाउन सक्छौँ। कोअर्डिनेसन नम्बर भनेको नम्बर अफ कोभ्यालेन्ट बोन्ड। कुनै पनि लिग्यान्डले हाम्रो सेन्ट्रल मेटल आयनसित बोन्डिङ गर्दाखेरि नम्बर अफ कोभ्यालेन्ट बोन्डलाई के भन्दो रहेछ? Number of coordinate covalent bond है, number of coordinate covalent bond, coordinate covalent bond त्यसलाई के भनिँदो रहेछ त? नम्बर अफ कोअर्डिनेट कोभ्यालेन्ट बोन्डलाई नै कोअर्डिनेसन नम्बर भनिँदो रहेछ। र number of lone pair of electron भन्दा पनि केही फरक पर्दैन। र कोअर्डिनेसन कोभ्यालेन्ट बोन्डले नै हाम्रो के गर्छ? सेप चाहिँ डिटरमाइन गर्छ। कोअर्डिनेसन नम्बर यदि 6 छ भने के हुन्छ त? हाम्रो सेप चाहिँ अक्टाहेड्रल हुन्छ। यो त फिक्स हो, हैन? यो त फिक्स हो, तपाईँलाई यसलाई केही कुरो टेन्सन लिनै पर्दैन। र अर्को कुरा हाम्रो अक्टाहेड्रल छ भने हाम्रो हाइब्रिडाइजेसन जुन हुन्छ त्यो के हुन्छ? sp3 हुन्छ, sp3d2 हुन्छ। र अर्को हेर्छौँ भने र अर्को 4 छ भने हाम्रो 6 थियो भने त अक्टाहेड्रल हुन्छ, टन्टै सकियो। र 4 छ भने दुईटा पोसिबिलिटी हुन्छ। के पोसिबिलिटी हुन्छ? एउटा स्क्वायर प्लानर हुने, एउटा टेट्राहेड्रल हुने। ल, अब टेट्राहेड्रल हुने पोसिबिलिटी हुन्छ भने उसको हाइब्रिडाइजेसन पनि हेरिहालौँ। अब स्क्वायर प्लानर छ भने यसको हाइब्रिडाइजेसन के हुन्छ? dsp2 हुन्छ, dsp2 अथवा spd2 पनि भन्न मिल्छ यसलाई, sp2, हैन? यो चाहिँ हाम्रो यसको भयो। र यदि टेट्राहेड्रल छ भने के हुन्छ त? टेट्राहेड्रल छ भने हाइब्रिडाइजेसन sp3 हुन्छ। टेट्राहेड्रल छ भने हाइब्रिडाइजेसन के हुँदो रहेछ? sp3 हुन्छ। ल, क्रिस्टल फिल्ड स्प्लिटिङमा आइसक्यौँ होइन हामी। त्यसभन्दा अगाडि चाहिँ केही अझै केही सेपहरूको बारेमा कुरा गर्छु। थोरै थोरै बनाएको रहेछु मैले, तर पनि केही सेपहरूको बारेमा चाहिँ अझै कुरा गर्छु हामी सेपहरूको। स्क्वायर प्लानर र स्क्वायर प्लानर र अर्को के थियो? टेट्राहेड्रलको बारेमा।
टेट्राहेड्रल को बारेमा चाहिँ हामीले कसरी छुट्याउने भन्ने कुरा हेर्न सक्छौँ। ल, अर्को कुरा स्क्वायर प्लानर, तपाईँलाई स्ट्रेट पोइन्ट टु पोइन्ट भन्छु म चाहिँ। स्क्वायर प्लानर कसले देखाउँछ भने निकेल, प्लेटिनियम र प्यालाडियम, यति तपाईँले याद गर्नु पर्यो, यसले स्क्वायर प्लानर देखाउँछ। तर यसमा पनि एक्सेप्सन छ, प्लेटिनियम र पिबीले चाहिँ जस्तो सुकै फिल्ड लिग्यान्ड फिल्ड भयो भने के देखाउँछ? स्क्वायर प्लानर नै देखाउँछ। भनेको प्लेटिनमसित विक फिल्ड लिग्यान्ड जोडिएको छ भने पनि त्यसले के देखाउँछ? स्क्वायर प्लानर नै देखाउँछ। र प्लेटिनमसित स्ट्रङ फिल्ड लिग्यान्ड जोडिएको छ भने पनि त्यसले के सेप देखाउँछ? र स्क्वायर प्लानर नै देखाउँछ। तर निकेलको लागि के छ? निकेलको लागि त्यस्तो छैन। निकेलले चाहिँ स्ट्रङ फिल्ड लिग्यान्डको प्रेजेन्समा मात्रै के देखाउँछ त? स्क्वायर प्लानर सेप देखाउँछ। र यदि निकेलसित के छ भने, निकेलसित हाम्रो कुनै विक फिल्ड लिग्यान्ड जोडिएको छ भने, कुनै विक फिल्ड लिग्यान्ड जोडिएको छ भने त्यसले फेरि के देखाउने भयो त? हाम्रो टेट्राहेड्रल सेप देखाउने भयो। यति कुरा बुझ्नु पर्यो। अब यति बाहेक अरू कुनै पनि कम्पाउन्ड आइरहेछ र त्यसको चाहिँ कोअर्डिनेसन नम्बर 4 छ भने त्यो के भन्न जान्छ त? फेरि टेट्राहेड्रल भन्न जान्छ। बुझ्नुभयो होला। फेरि एकचोटि म भन्छु, राइटिङ त इग्नोर गरिहाल्नु होला, सुनेर पनि बुझ्नु भयो होला होइन। फेरि एकचोटि भन्छु म, के भने मैले, हाम्रो जुन निकेल छ, निकेल, प्लेटिनियम र प्यालाडियम, यिनीहरूले के देखाउँछन्? स्क्वायर प्लानर सेप देखाउँछ हैन, यिनीहरूले स्क्वायर प्लानर सेप देखाउँछ। र यसमध्ये प्लेटिनियम र प्यालाडियमले के गर्छ त? जुनसुकै फिल्ड भयो नि, जुनसुकै फिल्ड लिग्यान्ड भयो नि केही फरक पर्दैन, यिनीहरूले के नै देखाउँछ त? स्क्वायर प्लानर नै देखाउँछ। तर हाम्रो निकेलको केसमा के छ, यसले स्क्वायर प्लानर कब मात्र देखाउँछ? जब चाहिँ लिग्यान्ड चाहिँ स्ट्रङ फिल्ड छ। जब लिग्यान्ड स्ट्रङ फिल्ड छ तब मात्रै यसले के गर्छ त? हाम्रो स्क्वायर प्लानर सेप देखाउँछ। र विक फिल्ड छ भने के देखाउनु भयो त? त्यसो भए चाहिँ टेट्राहेड्रल देखाउनु भयो, इजी भयो। तर यिनी बाहेक अरू कम्पाउन्ड आइरहेछ र त्यसको कोअर्डिनेसन नम्बर 4 छ भने त्यसले के देखाउँछ त? टेट्राहेड्रल देखाउँछ। र अझै अर्को कुरा चाहिँ, अझै अर्को कुरा म भन्छु, दुईटा तिनवटा कुरा म भन्छु, तपाईँलाई एकदम नै इम्पोर्टेन्ट हुन सक्छ। यो सिलेबसतिर त्यति रिलेटेड नभए नि सोध्न सक्ने क्वेसन हुन्छ। अब मैले भर्खरै के भने, निकेलले कुनै पनि स्ट्रङ फिल्ड लिग्यान्डसित आइरहेछ भने, स्ट्रङ फिल्ड लिग्यान्डसित आइरहेछ भने त्यो त के भने मैले, त्यो चाहिँ हाम्रो स्क्वायर प्लानर हुन्छ भनेको थिएँ मैले त, स्क्वायर प्लानर हुन्छ भनेको थिएँ मैले, भर्खरै मैले भनेको थिएँ होइन। अनि चाहिँ यसको सेप के होला त? निकेल छ र कोबाल्ट, कोबाल्ट त एउटा स्ट्रङ फिल्ड लिग्यान्ड हो कोबाल्ट त। अनि चाहिँ यसको सेप के हुनुपर्ने जस्तो लाग्छ तपाईँलाई? स्क्वायर प्लानर हुने जस्तो लाग्छ, स्क्वायर प्लानर। तर यो स्क्वायर प्लानर हुँदैन। किन हुँदैन भन्दाखेरि अर्को रिक्वायरमेन्ट भनेको त्यसमा +2 चाहिँ अक्सिडेसन स्टेट हुन्छ हैन। त्यसमा यो त न्युट्रल छ के, त्यही भएर यो लिग्यान्ड चाहिँ न्युट्रल छ। यसमा के हुँदो रहेछ त? यसमा चाहिँ अक्सिडेसन +2 छैन र जहाँ +2 हुन्छ त्यहाँ बल्ल के हुन्छ त? हाम्रो त अघिको रुलले काम गर्छ भन्ने कुरा बुझ्नु पर्यो। भनेपछि निको 4 मा चाहिँ हाम्रो स्ट्रङ फिल्ड लिग्यान्ड छ र निकेल छ भनेर हाम्रो स्क्वायर प्लानर लगाएर भयो भएन, त्यहाँ के पनि हेर्नु पर्यो, अक्सिडेसन स्टेट पनि हेर्नु पर्यो। ल यति छ, बुझ्नु भएन भने एकचोटि फेरि रिपिट गरेर हेर्न सक्नुहुन्छ। त्यो सुरुमा सुन्दा गाह्रो लाग्न सक्छ, तर एक दुईचोटि हेर्नु भएन I think यो तपाईँलाई छर्लङ्ग नै हुन्छ, किनकि यो त्यस्तो गाह्रो एकदम नै छँदै छैन गाह्रो चाहिँ। ल अब हाम्रो क्रिस्टल फिल्ड स्प्लिटिङको बारेमा पढ्छौँ हैन। क्रिस्टल फिल्ड स्प्लिटिङको बारेमा चाहिँ अब यो किन क्रिस्टल फिल्ड स्प्लिटिङ हुन्छ हैन त्यो बारेमा पढ्छौँ। र क्रिस्टल फिल्ड स्प्लिटिङको पहिला पोस्टुलेट्सहरू हेर्छौँ हामी हैन, अनि किन क्रिस्टल फिल्ड स्प्लिटिङ हुन्छ त्यो पनि हेर्छौँ, र क्रिस्टल फिल्ड स्प्लिटिङ हुँदा कस्तो कस्तो प्रोपर्टिजहरू छ त्यो पनि हेर्छौँ। त्यसको लागि फेरि म आइसकेँ क्रिस्टल फिल्ड स्प्लिटिङको बारेमा। ल क्रिस्टल फिल्ड स्प्लिटिङ भनेको कुनै पनि लिग्यान्डले जब एउटा सेन्ट्रल मेटल आयनलाई एप्रोच गर्छ तब के हुन्छ, यसको जुन डी अर्बिटल हुन्छ त्यो दुईटा सेटमा स्प्लिट हुन्छ। एउटा के हुन्छ D2G set हुन्छ, अर्को इजी सेट हुन्छ। यो टुक्रिन्छ। यो किन टुक्रिन्छ भन्ने कुरा चाहिँ हामी बेसिकली पढ्छौँ। यसको लागि तपाईँले चाहिँ हाम्रो ओर्बिटलहरूको लोबहरूको फिगर जान्नु पर्छ, लोबहरूको फिगर जान्नु। होइन, यहाँ चाहिँ हाम्रो यो डिएक्सवाई ओर्बिटल छ, पाँचवटा ओर्बिटल हुन्छ। त्यसमा डिएक्सवाई ओर्बिटल छ, डिजेडएक्स ओर्बिटल छ, डिवाइजेड ओर्बिटल छ, dx square minus y square र डिजेड स्क्वायर छ। अब यहाँ हेर्नु होला, जहाँ चाहिँ लोब छ त्यहाँ चाहिँ इलेक्ट्रोन हुन्छ, यति कुरा थाहा हुनु पर्यो। भनेपछि डिएक्सवाईमा एक्स र वाईको एक्सिसको बिचमा इलेक्ट्रोनहरू छ, डिजेडएक्समा जेड र एक्स एक्सिस बिचमा इलेक्ट्रोनहरू छ र वाइजेडमा वाई र जेडको एक्सिस बिचमा इलेक्ट्रोनहरू छ, हैन। र एक्स स्क्वायर माइनस वाई स्क्वायरमा के छ, एक्सिसमा इलेक्ट्रोनहरू छ, एउटा चाहिँ एक्स वाई एक्सिसमा छ, एउटा चाहिँ जेड वाई एक्सिसमा छ। र जेड एक्स स्क्वायरमा के छ त हाम्रो जेड स्क्वायरमा मात्रै, जेड स्क्वायरमा चाहिँ हाम्रो के छ, इलेक्ट्रोनहरू छ। र अर्को कुरा, जब लिग्यान्ड आउँछ नि त्यसले इलेक्ट्रोन त डोनेट गर्छ कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड, र त्यसले कसरी डोनेट गर्दो रहेछ भनेपछि एक्सिसबाट इलेक्ट्रोन डोनेट गर्दो रहेछ। र एक्सिसबाट इलेक्ट्रोन डोनेट गर्दैछ भने अब यसको केसमा के छ त, इलेक्ट्रोनहरू यसको आफ्नै इलेक्ट्रोनहरू एक्सिसको बिचमा छ, इलेक्ट्रोनिक रिपल्सन के हुन्छ त, कम हुन्छ, यसमा पनि कम हुन्छ, यसमा पनि कम हुन्छ, तर यसमा एकदम नै धेरै। किनकि एक्सिसमा यसको इलेक्ट्रोन छ, यसको लोब नै एक्सिसमा छ भने, यसको इलेक्ट्रोन नै एक्सिसमा छ भने हाम्रो आउने हाम्रो लिग्यान्डको इलेक्ट्रोन र यसको आफ्नै इलेक्ट्रोनको बिचमा के हुन्छ, रिपल्सन हुन्छ। रिपल्सन भएका कारणले के हुन्छ त, यसको इनर्जी बढ्न जान्छ, यसको इनर्जी बढ्न जान्छ, यसको पनि इनर्जी बढ्न जान्छ। र इनर्जीको डिफरेन्स हुन्छ नि त, यसमा चाहिँ अलिक कम रिपल्सन छ, यसमा धेरै इनर्जी रिपल्सन छ, भनेपछि के हुन्छ, यिनीहरू दुइटा चाहिँ स्प्लिट हुन्छ। र यिनीहरू दुइटा स्प्लिट भएर के हुन्छ, जुन हाम्रो यी दुइटा छन् ती चाहिँ स्प्लिट हुन्छन्, यिनीहरू चाहिँ के भनिन्छ हामीले इजी सेट हुन्छ। र यिनीहरू तिनवटा चाहिँ के हुन्छन्, T2G set हुन्छ। त्यो कुरा नै हो क्रिस्टल फिल्ड स्प्लिटिङ किन हुन्छ भन्ने कुरा। अब यसको चाहिँ हामी पोस्टुलेट पहिला चाहिँ म यसको भन्छु पोस्टुलेट होइन। यसको पहिलो पोस्टुलेट भनेको म बोलेरै धेरै भन्छु, त्यही भएर केयरफुल्ली सुन्नु होला। यसले के भन्छ भने जुन हाम्रो आयन र लिग्यान्ड छ र सेन्ट्रल मेटल एटम छ, तिनीहरू बिचको इन्टरेक्सन भनेको प्योरली इलेक्ट्रोस्ट्याटिक हो, प्योरली इलेक्ट्रोस्ट्याटिक हो र आयनिक हो भन्छ। यसले के भन्छ भने जुन हाम्रो अनायनिक लिग्यान्डहरू छ, मोलिक्युलहरू छ, त्यसलाई चाहिँ के गर्छ यसले पोइन्ट चार्जको रूपमा ट्रिट गर्छ हैन। र हाम्रो न्युट्रल लिग्यान्डहरू जस्तो एमोनिया भयो, तिनीहरूलाई वाटर भयो, तिनीहरूलाई के को रूपमा ट्रिट गर्छ त हाम्रो डाइपोलको रूपमा ट्रिट गर्छ। यो कुरा चाहिँ अलि बुझ्ने भन्नाले अब याद राख्ने नै कुरा हो, यो अलि इमेजिनेसन गर्न सकिँदैन। त्यही पनि के बुझ्नु पर्यो, मेटल र लिग्यान्डको बिचको इन्टरेक्सन भनेको प्योरली इलेक्ट्रोस्ट्याटिक र आयनिक हो। अनि पोइन्ट हाम्रो अनायनिक लिग्यान्ड हो, जस्तो जसमा अनायनिक लिग्यान्डहरू भनेको के भयो त CN- भयो। त्यो अनायनिक लिग्यान्डहरूलाई क्रिस्टल फिल्ड थ्योरीले के भन्छ त यो त एउटा पोइन्ट चार्ज हो भनेर। अनि न्युट्रल मोलिक्युल जस्तो वाटर हैन, अमोनिया, यिनीहरूलाई के भन्छ डाइपोल हो भन्छ। अब अनायनिक भनेको त के हो त त्यसमा पहिल्यै चार्ज छ, र डाइपोल भनेको के भनेपछि त्यसमा आफै पोल इन्ड्युस हुन्छ हैन, त्यसमा आफै पोल इन्ड्युस हुन्छ क्या, त्यो चार्ज त हुनु पर्यो, त्यो चार्ज आफै इन्ड्युस हुन्छ भन्ने कुरा चाहिँ केले कुरा गर्छ, हाम्रो यसले कुरा गर्छ। भनेपछि 1 नम्बरमा के थियो, इलेक्ट्रोस्ट्याटिकको कुरा गर्यो, यो म लेखिनँ हैन, अलिक बुझ्नुहोस्, इलेक्ट्रोस्ट्याटिकको कुरा गर्यो, इलेक्ट्रोस्ट्याटिकको कुरा गर्यो के इन्टरेक्सन, मेटल र लिग्यान्डको इन्टरेक्सन भनेको के हुँदो रहेछ त इलेक्ट्रोस्ट्याटिक हुँदो रहेछ। अब सेकेन्डमा कुरा के गर्छ भने यसले सेकेन्डमा कुरा के गर्छ, अघि हामीले जे पढ्यौँ त्यही नै कुरा हामीले भनेको थियौँ नि, हाम्रो डिएक्सवाई डिवाइजेड र डिजेडएक्समा के हुन्छ त डिजेडएक्समा रिपल्सन कम हुन्छ र यसको एनर्जी कम हुन्छ, र अर्को dx square minus y square र डिजेड स्क्वायरमा रिपल्सन के हुन्छ म्याक्सिमम हुन्छ। यिनीहरू तिनवटामा के हुन्छ रिपल्सन कम हुन्छ, यिनीहरू दुईटामा म्याक्सिमम रिपल्सन हुन्छ, त्यही भएर यसको यिनीहरू दुईटाको एनर्जी एकदम नै धेरै हुन्छ, यिनीहरू तिनवटाको एनर्जी थोरै हुन्छ। र यही एनर्जी डिफरेन्सको कारणले यिनीहरू ब्रेकडाउन हुन्छ र यिनीहरूको डिजेनेरेसी ब्रेक हुन्छ। डिजेनेरेसी भनेको के भनेपछि यिनीहरूको पहिला त सेम एनर्जी लेभल थियो लिग्यान्डले अप्रोच गर्दा भन्दा पहिला, त्यही भएर यिनीहरूलाई चाहिँ डिजेनेरेट अर्बिटल भनिन्थ्यो। तर अहिले के भयो त यिनीहरूको एनर्जी डिफरेन्स भएका कारणले यो स्प्लिट भयो। यो चाहिँ हाम्रो सेकेन्ड पोस्टुलेट हो। अर्को थर्ड पोस्टुलेट भनेको अगेन इम्पोर्टेन्ट छ, अगेन इम्पोर्टेन्ट छ थर्ड पोस्टुलेट भनेको, त्यो चाहिँ म अझै राम्रै भन्न कोसिस गर्छु होइन। थर्ड पोस्टुलेटले के भन्छ भनेपछि त्यो स्ट्रङ फिल्ड लिग्यान्ड छ भने, स्ट्रङ फिल्ड लिग्यान्ड छ भने स्ट्रङ फिल्ड लिग्यान्ड छ भने डेल्टा ओ जो ग्रेटर देन के हुन्छ त हाम्रो पेयरिङ एनर्जी। डेल्टा ओ भनेर चाहिँ हामीले के हो त ओक्टाहेड्रलवालामा अहिले पढ्छौँ हैन। अब विक फिल्ड लिग्यान्ड छ भने, विक फिल्ड लिग्यान्ड छ भने के हुन्छ, डेल्टा ओ चाहिँ लेस देन के हुन्छ। र यसमा के हुन्छ भने delta O then greater than P छ भने पेयरिङ एनर्जी, पी भने पेयरिङ एनर्जी, पेयरिङ एनर्जी कम छ भनेपछि पेयर हुन्छ भनेको हाम्रो यस्तो छ। यहाँ चाहिँ हाम्रो यो के हो त हाम्रो T2G हो, त्यहाँ माथि हुन्छ एउटा, माथि हुन्छ हैन, दुईटा हुन्छ हाम्रो, यो के हो त इजी हो। इलेक्ट्रोन त यहाँ भर्दै जान्छ पहिला तिनवटा त, अब यदि यहाँ पेयरिङ एनर्जी कम छ भने यहाँ पेयर हुन्छ र के भन्छ लो स्पिन कम्पाउन्ड भन्छ। लो स्पिन कम्पाउन्ड भनेको पेयरहरू भएको कम्पाउन्ड हैन। र अर्को हाम्रो के छ विक फिल्ड लिग्यान्ड छ। विक फिल्ड लिग्यान्ड छ भने डेल्टा ओ त लेस देन पेयरिङ एनर्जी हुन्छ। डेल्टा ओ भनेको त splitting energy, splitting energy less छ भने के हुन्छ, जुन हाम्रो यो T2G set छ त्यो चाहिँ हाम्रो इजी सेट छ। यहाँ इनर्जी भरियो, यहाँ इलेक्ट्रोन भरियो हैन, यहाँ इलेक्ट्रोन भरियो, तर अब इलेक्ट्रोन कहाँ जान्छ, यहाँ जान्छ, किनकि यहाँ चाहिँ पेयरिङ एनर्जी कम थियो, ए धेरै थियो। जहाँ जे चिज कम हुन्छ त्यही गर्ने, पेयरिङ एनर्जी कम छ भने पेयर गर्ने, स्प्लिटिङ एनर्जी कम छ भने स्प्लिट गरेर माथिको हाम्रो इजी सेटमा लगेर भर्ने। यी तिनवटा चाहिँ के थियो हाम्रो पोस्टुलेटहरू थियो हैन। अलि गजाङ गुजुङ चाहिँ भयो तर खै के भयो यो अलिअलि बुझ्नु तपाईँले यति हेरेपछि तपाईँले एकचोटि सर हेर्नुभयो भने I think clear हुनसक्छ हैन। अब चाहिँ यदि पोस्टुलेट हेरेपछि हामी सो डी अर्बिटलको बारेमा हेर्छौँ। ल यहाँ चाहिँ हेर्छौँ। In a metal complex, metal is at the center and the six ligand are at the same corner. यहाँ चाहिँ अक्टाहेड्रलको कुरा भइरहेछ। The lobe of EG orbital, जुन dx square छ, dz square छ, lies along the axis and T2G orbital भनेको XY, YZ र DXZ lies between the axis भनेको छ। अघि भनिसके आयो त यहीँ छ। यिनीहरूको चाहिँ के पर्छ, along the axis मा छ हाम्रो लोबहरू, यिनीहरूको के छ between the axis छ लोबहरू। भनेपछि हाम्रो के हुन्छ, यिनीहरूको स्प्लिटिङ हुन्छ। त्यो यिनीहरू दुइटाको स्प्लिटिङको इनर्जीलाई नै के भन्छ, क्रिस्टल फिल्ड स्प्लिटिङ हुन्छ। यसलाई चाहिँ डेल्टा ओले डिनोट गरिन्छ। यो त हामीले अघि कुरा गरिसक्यो यसको बारेमा त छ हैन। अब यसको फिगर हेरौँ। यहाँ अब यो बुझ्नु पर्ने, यहाँ इनर्जी देखाइरहेको छौँ हामीले हैन, यहाँ इनर्जी देखाइरहेको छौँ, यहाँ चाहिँ बेसिकली इनर्जी देखाइरहेको छौँ। तर यो कुन छ, डिजेनेरेटिभ डी अर्बिटल छ भनेको पहिला लिग्यान्डले एप्रोच गर्नुभन्दा पहिला चाहिँ पाँचवटा थियो हैन हाम्रो अर्बिटलहरू त, यो अर्बिटलहरूको इनर्जी लेभल के थियो, सेम थियो, त्यही भएर यिनीहरूलाई डिजेनेरेटिभ अर्बिटल्स भनिन्थ्यो। र जब चाहिँ यिनीहरू इलेक्ट्रोन के अरे हाम्रो लिग्यान्डले एप्रोच गर्छ तब चाहिँ यिनीहरूको एभरेज इनर्जी थोरै बढ्छ, एभरेज इनर्जी थोरै बढेर अलि थोरै बढ्छ। त्यसपछि के हुन्छ, इलेक्ट्रोस्ट्याटिक रिपल्सनको कारणले यी हाम्रो म्याक्सिमम इलेक्ट्रोस्ट्याटिक रिपल्सनको कारणले जी सेट माथि सेपरेट हुन्छ र T2 चाहिँ तल सेपरेट हुन्छ। र यिनीहरू दुईटाको बिचको इनर्जीलाई नै के भनिँदो रहेछ, डेल्टा हो। त्यो भनेको के हो त, क्रिस्टल फिल्ड स्प्लिटिङ एनर्जी हो। त्यो भनेको नै के हो त, क्रिस्टल फिल्ड स्प्लिटिङ एनर्जी हो। अनि अर्को कुरा हेर्नुपर्ने कुरा चाहिँ यहाँ जुन हाम्रो यो सेन्टरदेखि, यसलाई भन्छौँ हामी पेरी सेन्टर, यसलाई भन्छौँ हामी पेरी सेन्टर। यो सेन्टरदेखि इजीसम्मको इनर्जी लेभल कति हुन्छ त, 0.6 डेल्टा हो, 0.6 डेल्टा हुन्छ हैन। र यहाँदेखि यहाँसम्मको इनर्जी के हुन्छ त हाम्रो 0.4 डेल्टा हो। के हुँदैछ, 0.4 डेल्टा हो। यति कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो, याद गर्नुपर्छ, याद गर्नु पर्यो। पहिला लिग्यान्ड अप्रोच हुँदाखेरि इनर्जी लेभल सेम हुन्छ, लिग्यान्डले अप्रोच गर्दा फेरि एभरेज इनर्जी हल्का बढ्छ र त्यसपछि फाइनल रिपल्सनका कारणले दुईटा सेटमा स्प्लिट हुन्छ, एउटा इजी एउटा T2G। इजीमा के हुन्छ त म्याक्सिमम रिपल्सन हुन्छ, त्यसको कारणले यसमा इनर्जी यसको एकदम नै हाई हुन्छ र इजीमा र यिनीहरू दुईटाको बिचको इनर्जी डिफरेन्सलाई डेल्टा ओले डिनोट गरिन्छ। त्यो भनेको crystal field splitting energy for octahedral complexes हैन। र यो 3.5 भनेको 0.6 डेल्टा हो, यो पनि तपाईँले बुझ्नुभयो हैन। ठिक छ, यो हो, यो अलिअलि बुझ्दा हुन्छ, खासै यस्तो धेरै अप्ठ्यारो चाहिँ सोध्दैन हैन। र अब यो लास्ट टपिक हाम्रो भनौँ लास्ट छ हैन। अझै हामीले के पढ्न छ त भन्दाखेरि हामीले क्याटालिस्ट एज अ क्याटालिस्ट भन्नु छ, त्यो पनि हामी पढ्छौँ। रिजन एरिया र कलर चाहिँ किन देखिन्छ कुनै पनि कम्प्लेक्स। अब यो पहिला कलर पढ्नुभन्दा म चाहिँ पहिला आफूले एक्सप्लेन गर्छु, फेरि त्यहाँ पढाएर सुनाउँछु होइन। अब हामीले के पढिसक्यौँ त, कुनै पनि एउटा इलेक्ट्रोन छ, त्यो चाहिँ दुईवटा सेटमा स्प्लिट हुन्छ। त्यो चाहिँ हाम्रो के थियो, डिजेनेरेटिभ अर्बिटल हो। यो चाहिँ हाम्रो डिजेनेरेटिभ अर्बिटल हो। यो के हुन्छ त, यो स्प्लिट हुन्छ। यो स्प्लिट भएर के भन्छ त, हाम्रो एउटा T2G र एउटा EG set भन्छ। यो EG, यो T2G हैन। यहाँ T2G मा इलेक्ट्रोनहरू छ होला भने यहाँ T2G मा इलेक्ट्रोन छ भने यसले के गर्छ, जब यसमा लाइट पर्छ, लाइट पर्यो भने यसले सर्टेन वेभलेन्थको इनर्जीलाई एब्जर्ब गर्छ। सर्टेन वेभलेन्थको इनर्जीलाई एब्जर्ब गरेर के जान्छ, यो हायर इनर्जी स्टेट अर्थात् इजी अर्बिटलमा पुग्छ। इजी अर्बिटलमा पुगेर के हुन्छ, यो त अनस्टेबल हुन्छ हैन, यो त अनस्टेबल हुन्छ। यो अनस्टेबल भएर फेरि स्टेबल हुनलाई के गर्छ, फेरि लोवर इनर्जी लेभलमा झर्छ र त्यतिखेर के गर्छ त, रेडिएसन इमिट गर्छ। त्यो रेडिएसन इमिट गरेको हाम्रो भिजिबल स्पेक्ट्रममा पर्छ, भिजिबल रिजनमा पर्छ र त्यो भिजिबल रिजनको कलर चाहिँ हामीले देख्छौँ हैन, कलर चाहिँ हामीले देख्छौँ। अब यसमा इक्जाम्पल लिने हो भने हाम्रो इक्जाम्पल लिएर म बुझाउन चाहेँ र टेट्रामाइन कपर सल्फेट हाम्रो NH3 4 tetraamine copper sulphate blue कलरको हुन्छ। किन हुँदो रहेछ भने चाहिँ यसमा त यस्तो तिनवटा हुन्छ होइन, यो हाम्रो A2G set छ, यो हाम्रो EG set छ। के हुँदो रहेछ, जब यसमा लाइट पर्छ तब यहाँको इलेक्ट्रोनहरू यहाँ एक्साइटेड भएर माथि लोवर हायर इनर्जी लेभलमा जाँदो रहेछ र कुन वेभलेन्थको इनर्जी यसले एब्जर्ब गर्दो रहेछ भने चाहिँ यसले ओरेन्ज चाहिँ यसले एब्जर्ब गर्दो रहेछ। यसले ओरेन्ज एब्जर्ब गरेर हायर इनर्जी लेभलमा जान्छ। यसले चाहिँ तल झर्दाखेरि के रिलिज गर्दो रहेछ भने ब्लू कलरको रिलिज गर्दो रहेछ। र ब्लू भनेको के हो त, जुन यसले एब्जर्ब गरेको थियो त्यसैको कम्प्लिमेन्ट्री कलर हो हैन, जुन यसले एब्जर्ब गरेको थियो त्यसैको कम्प्लिमेन्ट्री कलर हो ब्लू। त्यसै के भन्न सकियो, जुन वेभलेन्थ त्यसले इमिट गर्छ, जुन वेभलेन्थ त्यसले एब्जर्ब गर्छ, जुन कलरको वेभलेन्थ त्यही कलरको कम्प्लिमेन्ट्री कलर चाहिँ त्यसले रिफ्लेक्ट गर्छ र त्यही नै के गर्छौँ हामीले देख्छौँ हैन। यही नै हो सिम्पली भन्दाखेरि। तर अब यहाँ चाहिँ छ color is associated with the ability to promote the electron from one state to another. For the promotion of electron, the energy obtained from the absorbing light. Light बाट के गर्छ, एनर्जी एब्जर्ब गर्छ। The partial p d orbital split into different level under the influence of ligand depending size of complex. DD transition, यसलाई चाहिँ DD transition भन्छ। ठिक छ। केही portion of the energy absorb हुन्छ र केही पोर्सन चाहिँ ट्रान्समिटेड हुन्छ भनिरहेको छ। त्यो त्यही नै हो, हाम्रो के गर्छ, एब्जर्ब गर्छ र माथिल्लो स्टेटमा जान्छ र त्यसैको कम्प्लिमेन्ट्री कलर के गर्छ, रिलिज गर्छ। र अर्को कुरा हाम्रो स्युडो ट्रान्जिसन मेटलले हाम्रो यो प्रोपर्टी देखाउन सक्दैन, किनकि यसको लागि डी अर्बिटल के हुनुपर्छ, पार्सियल्ली फिल्ड हुनुपर्छ र हाम्रो डी अर्बिटल कम्प्लिटली फिल छ भने पनि यो प्रोपर्टी देखाउन सक्दैन र डी अर्बिटलमा इलेक्ट्रोनै छैन भने पनि के गर्न सक्दैन, देखाउन सक्दैन। केही इक्जाम्पल छन् कम्प्लिटली फिल्डका, जस्तै चाहिँ एससी प्लस भनेको यसमा चाहिँ डी अर्बिटलमा एउटा मात्रै इलेक्ट्रोन हुन्छ, एउटा मात्रै इलेक्ट्रोन हुन्छ, त्यो यसले लुज गरिसक्यो भने त के भयो, 3d0 हुन्छ, 3d0 भयो। यसमा डी अर्बिटलमा इलेक्ट्रोनै छैन भने यसले डिडी ट्रान्जिसन देखाउन सक्छ त? सक्दैन। भनेपछि यसले डिडी ट्रान्जिसन देखाउन सक्दैन। र त्यसै गरी 10वटै इलेक्ट्रोन भयो भनेको हाम्रो जुन हाम्रो T2G पनि फुल छ, इजी पनि फुल छ, भनेपछि इलेक्ट्रोन कहाँबाट कहाँ जम्प गर्छ त? कतै गर्दैन। भनेपछि के गर्छ, यसमा पनि डिडी ट्रान्जिसन पोसिबल छैन। अनि यति नै थियो डिडी ट्रान्जिसनको कुरो। अब आइसक्यौँ हामी क्याटालाइटिक प्रोपर्टीमा। क्याटालाइटिक प्रोपर्टीमा के छ, हाम्रो जुन ट्रान्जिसन मेटल चाहिँ के हुन्छ, एज अ क्याटालिस्ट युज गरिन्छ। यसको केही इक्जाम्पलहरू तपाईँले याद गर्न सक्नुहुन्छ, जस्तो हाम्रो भेनाडियम पेन्टोक्साइड चाहिँ सल्फर डाइअक्साइडको सल्फर ट्राइअक्साइडको अक्सिडेसनमा युज गरिन्छ हाम्रो contact process for production of sulphuric एसिडमा। अनि हाम्रो आइरन चाहिँ युज गरिन्छ हाम्रो एमोनिया हेबर्स प्रोसेसमा युज गरिन्छ। अर्को हाम्रो जेग्लर नट्टा क्याटालिस्ट भन्ने चाहिँ हाम्रो हाई डेन्सिटी पोलिथिन बनाउन युज गरिन्छ, हाई डेन्सिटी पोलिथिन बनाउन युज गरिन्छ होइन, के अरे जेग्लर नट्टा क्याटालिस्ट युज गरिन्छ।
र निकेल र पिडिएम चाहिँ के गरिन्छ, हाइड्रोजिनेसन अफ ओइलमा युज गरिन्छ। यो कुरा चाहिँ के भयो, त्यस्तै लेभलको कुरा भयो। ल अब क्याटालिटिक प्रोपर्टी किन हुन्छ त भन्ने कुरा पढौँ। यो पनि म फेरि पहिला एक्सप्लेन गर्छु, फेरि पढौँ किन हुँदो रहेछ भने क्याटालिस्ट प्रोपर्टीको। यसको मेनली दुईटा रिजन छ, एउटा variable oxidation state, variable oxidation state ले के गर्न सक्छ, जुन हाम्रो रियाक्टेन्ट मोलिक्युल हुन्छ त्यो मोलिक्युलसित रियाक्ट गरेर अनस्टेबल कम्प्लेक्सहरू बनाउँछ, जुन हाम्रो कम्प्लेक्सहरू बनाउँछ। यसको भेरिएबल अक्सिडेसन स्टेट छ भने यसले त जस्तो सुकै कम्प्लेक्स पनि बनाउन सक्ने भयो, रियाक्टेन्ट मोलिक्युल जस्तो पनि यसले कम्प्लेक्स बनाउन सक्छ र उनीहरूलाई चाहिँ रियाक्सन गर्न फिजिबल बनाउँछ। अनि अर्को कारण के हो भनेपछि यसको चाहिँ large surface area, large surface area भनेको जुन हाम्रो कुनै पनि एउटा निकेल दियौँ भने निकेलको यो सर्फेस एरिया छ भने मानौँ, यसको लार्ज सर्फेस एरियाले के बनाउँछ भने जुन हाम्रो रियाक्टिङ मोलिक्युलहरू छ यिनीहरूलाई रियाक्ट गर्नमा सजिलो बनाउँछ। यसको सर्फेस एरियाले के गर्छ, provide active site for the absorption of molecules भनेको यहाँ मोलिक्युल्स आएर बस्छ, मोलिक्युल आएर बसेर मोलिक्युलहरूले चाहिँ यसको बोन्ड तोड्ने काम गर्छ हैन, मोलिक्युलहरूको बोन्ड टुट्छ, यहाँ इजिली बन्ने प्रोसेस हुन्छ। त्यही भएर यसले के गर्छ, रियाक्सनको एक्टिभेसन इनर्जीलाई घटाइदिन्छ, अल्टरनेटिभ पाथ रहेको हो कि यसले चाहिँ। यिनीहरू चाहिँ यत्तिकै रियाक्सन गरे भए कुनै बढी इनर्जी लाग्थ्यो होइन, यिनीहरू चाहिँ नजिक आइसकेका छन्, धेरै इफेक्टिभ कोलिजन हुने चान्स छ र यिनीहरूले के गर्छ, बोन्ड टुक्राउन पनि सजिलो बनाउँछ हाम्रो मेटलले। भनेपछि के हुन्छ, यसरी चाहिँ यिनीहरूले के गर्छ त, ट्रान्जिसन मेटलले चाहिँ त्यो क्याटालिस्टको काम गर्छ। यो ल्याङ्ग्वेजमा हेरौँ के भनेको छ, Transition metal have a vacant d orbital and show variable oxidation state. ठिक छ, भ्याकेन्ट डी अर्बिटल छ भने चाहिँ इलेक्ट्रोनहरू रिसेप्ट गर्न सक्छ र इन्टरमिडिएट कम्पाउन्डहरू बनाउन सक्छ। This metal can form unstable intermediate. Intermediate path from low energy, यही कुरा भएको थियो होइन, लो इनर्जी प्रोभाइड गर्छ, त्यसैको कारणले हुन्छ रेट अफ रियाक्सन पनि बढ्छ। The finely divided solid surface of transition metal provide large surface area for formation of bond. त्यो सर्फेस एरिया प्रोभाइड गर्छ जसमा गएर चाहिँ मोलिक्युलहरूले रियाक्सन गर्न सक्छन्, बोन्ड बनाउन सक्छन्। र finely divided solid surfaces of transition metal, त्यही नै हो यो कुरा चाहिँ। यो चाहिँ लगभग अलिअलि गरेर चाहिँ सब कुरा चाहिँ मैले कभर गरेको छु होइन। यसमा चाहिँ म चाहिँ अब अर्को भिडियोमा चाहिँ म के गर्छु, केही युजुअलका क्वेसनहरू, नेमिङसित रिलेटेड, केही लोजिकल क्वेसनहरू, गिभ रिजनिङसित रिलेटेड होइन, केही पास्ट क्वेसनहरू, ट्रान्जिसन मेटलका लोजिकल क्वेसनहरू, त्यो सब कुरा मिसाएर अर्को भिडियो ल्याउँछु। त्यसको लागि तपाईँले चाहिँ के गर्नु होला, लाइक कमेन्ट गर्नु होला, लाइक कमेन्ट गर्नु होला। आजको लागि यति नै, बाई।